नेपाली काङ्ग्रेसले निरन्तर रूपमा संसद अवरोध गरेपछि सरकारले संसदको चालु अधिवेशन 2 वैशाख राति 12 बजेदेखि अन्त्य गर्न राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। शुक्रबार बसेको मन्त्रिपरिषदको बैठकले यस्तो निर्णय गरेको हो।
कङ्ग्रेसै चल्न नदिएर हो।
र यो हाम्रो संसदको चालु अधिवेशन 2081 वैशाख 2 गते राति 12 बजेदेखि अन्त्य गर्नको निम्ति सम्माननीय राष्ट्रपतिज्यूलाई सिफारिस गर्ने भन्ने पनि निर्णय भएको छ।
पहिलो कोसिस भयो रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने, यो कुरा त तपाईँले थाहा त पाउनुभयो होला नि।
बैठकपछि सञ्चारकर्मीसँग बैठकका निर्णय सुनाउँदै सरकारका प्रवक्ता रेखा शर्माले सरकारले राष्ट्रिय सभाको रिक्त सदस्य पदमा डाक्टर अन्जन शाक्यलाई मनोनयन गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको बताएकी छिन्।
राष्ट्रिय सभाको रिक्त रहेको सदस्य पदमा डाक्टर अन्जान शाक्यलाई मनोनयन गर्न सम्माननीय राष्ट्रपतिज्यू समक्ष सिफारिस गर्ने भन्ने निर्णय पनि भएको
छानबिन गर्ने संस्थाले नै भनेपछि अब फेरि अर्को के छानबिन गर्ने
छ। र यो हाम्रो संसदको चालु अधिवेशन 2081 वैशाख 2 गते राति 12 बजेदेखि अन्त्य गर्नको निम्ति सम्माननीय राष्ट्रपतिज्यूलाई सिफारिस गर्ने भन्ने पनि निर्णय भएको छ। र अर्को राष्ट्रिय सभाको जुन रिक्त एउटा सदस्य पद थियो, राष्ट्रिय सभाको रिक्त रहेको सदस्य पदमा डाक्टर अन्जान शाक्यलाई मनोनयन गर्न सम्माननीय राष्ट्रपतिज्यू समक्ष सिफारिस गर्ने भन्ने निर्णय पनि भएको छ। आजका महत्त्वपूर्ण निर्णयहरू यही हुन् र बाँकी निर्णय फेरि हामी छलफल गर्नेछौँ। यो हाम्रो व्यवस्था संवैधानिक कानुनी व्यवस्था अनुसारै अब बजेट अधिवेशनमा जानुपर्छ। बजेट निर्माणको कामको अब तीव्रता स्वरूप तयारी भइरहेको छ र त्यसलाई केही समय ग्याप गर्नुपर्ने हाम्रो कानुनी बाध्यता नै छ, हाम्रो नियमावलीको व्यवस्था छ। त्यसकारण बजेट अधिवेशन आह्वान गर्नको निम्ति पनि अहिले हामीले केही समय बजेट हाम्रो संसद स्थगित गर्नुपर्ने हुन्छ, त्यो अन्तर्गत हो। अब फेस गर्न नसक्ने, डराउने भन्ने त्यो प्रश्नै भएन नि। यो त छलफल, वार्ता, संवादबाट समस्याको समाधान निस्किन्न भन्ने लाग्दैन। र फेरि उहाँहरूले उठाउनु भएको जे विषय छ फेरि निरन्तर छलफल भइरहेको छ। संसदभित्र भएन होला, बाहिर हुन्छ छलफलको कुरा समस्या होइन। र उहाँहरूले यदि त्यसो भन्नुभएको हो भने त्यो कुरा साँचो होइन। न यो विषयमा सामान्य प्रधानमन्त्रीज्यूले संसदमा जवाफ दिनुभएको छ, बाहिर पनि बोल्नु भएको छ, हामी सबै पनि सरकारको तर्फबाट बाहिर बोलेका छौँ होइन। यो जसरी अब व्यक्ति विशेषलाई केन्द्रित भन्दा पनि समस्या केन्द्रित हुने कुरा ठिक छ, सहकारीभित्र समस्या छन्, सबै समस्या छन् भन्ने कुरा ठिक छ, तर जब हामी व्यक्ति विशेषमा केन्द्रित हुन्छौँ त्यो बेला यथेष्ट तथ्य प्रमाणहरू चाहिन्छन्। व्यक्तिमा केन्द्रित हुने बेलामा त्यस्तो यथेष्ट तथ्य प्रमाणहरू नभएको हुनाले अहिले जसरी एउटा राजनीतिक पूर्वाग्रहको आधारमा जसरी एउटा खालको विषयवस्तुलाई उठाइएको छ संसदभित्र, त्यो बेठिक छ भनेर सरकारले भनिराखेको कुरा हो। र तथ्यबाट प्रमाणित हुँदा दिनमा, तथ्य सत्यमा आउँदा दिनमा त फेरि के हो त भन्नुहुन्छ भने अहिलेसम्म यो सरकारकै पहल कदमी त हो, कुन चाहिँ ठुलो मान्छे भनिने व्यक्तिहरू बचेका छन् र त्यो बचेका छैनन्। त्यसकारण अहिले गृहमन्त्रीज्यूको विषयमा अथवा उपप्रधानमन्त्रीको विषयमा जे कुराहरू उठिरहेका छन् त्यो विषयमा यथेष्ट तथ्य प्रमाण देखिँदैनन्, हाम्रो उजुरी दर्ता भएको पनि देखिँदैन। त्यस कारणले गर्दा यो विषयको समाधान कसरी गर्ने भनेर छलफलको विषय त हुनसक्छ, तर समग्र सहकारीको विषयमा जुन समस्या छ त्यो समस्या चाहिँ समाधान गर्नुपर्छ भन्नेमा कसैको अन्यथा छैन, सरकारको पनि छैन। सरकारले कार्यदलै बनाएर पहिला सुझाव पनि सङ्कलन गरेको हो, त्यसलाई कार्यान्वयन गर्नुपर्ने पनि छ र थप आवश्यक परे थप अध्ययन पनि गर्न सकिन्छ। तर व्यक्ति विशेषमा केन्द्रित हुँदै गर्दाखेरिमा त यसो चाहिँ तथ्य प्रमाण चाहिएला नि, बिना तथ्य प्रमाण त व्यक्तिमा केन्द्रित हुने कुरा पनि भएन। यही विषयमै हो, त्यस्तो होइन।
के बिजनेसै नपाएर हो त? कङ्ग्रेसै चल्न नदिएर हो?
सबैले स्वीकारेको कुरा हो, कङ्ग्रेस पनि, हामी त सरकारमा सँगै थियौँ। अहिले समीकरण बदलिएपछि पहिलो कोसिस भयो रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने, यो कुरा त तपाईँले थाहा त पाउनुभयो होला नि। पहिलो कोसिस भयो रविलाई प्रधानमन्त्री बनाउने, उहाँ प्रधानमन्त्री बनेर समीकरण उता जान तयार नभएपछि छानबिन समितिको कुरा आयो क्या, भित्री कुरा यही हो। कुरा मैले भने नि, यो कुरा मैले अनुसन्धानकर्ताहरूकै बयानको आधारमा, उनीहरूकै सुझावको आधारमा बोलेको हो भनिसकेपछि मैले कसैलाई बचाउनु पर्ने या चाहिँ कसैलाई चाहिँ उ गर्नुपर्ने कुनै कारण पनि छैन।
मैले बोल्दाखेरि त्यो भनेको पनि सायद तपाईहरुले नोट गर्नुभयो होला। ल भोलि कुनै प्रमाण देखिन्छ भने अनुसन्धान गर्न सरकार पछि पर्दैन। छानबिन गरियो नि त भने भन्दैछु, त्यो अनुसन्धान सीआईबीले हो छानबिन गर्ने। सीआईबीले भन्छ यो केही प्रमाण छैन, त्यत्तिकै राजनीतिक आग्रहले गरिएको प्रचार हो भनेर छानबिन गर्ने संस्थाले नै भनेपछि अब फेरि अर्को के छानबिन गर्ने?
मान्य सदस्यहरू, अब प्रतिनिधिमूलक ढङ्गबाट यहाँहरूलाई बोल्ने अवसर पनि प्राप्त भएको छ, जसलाई हामीले प्रयोग भर्खरै गरिसकेका छौँ। त्यसैले मान्य सदस्यहरू, अब हाम्रा समसामयिक विषयमा हाम्रो निर्धारित कार्यक्रम अन्तर्गत खास गरी हाम्रो कार्यव्यवस्थामा भएका सरसल्लाह र हाम्रो नियमावली गरेको व्यवस्थाको आधारमा शून्य समय सञ्चालन गर्ने, शून्य समयमा सामूहिक विषयमा मान्यज्यूहरूले जनताका विषयहरूलाई उठाउने, त्यसै गरी दलीय आधारमा हामीले विशेष समय उपयोग गर्ने, त्यो विशेष समयमा पनि समसामयिक विषय र सरकारले, राज्यले अथवा संसदले वा हरेक स्थानहरूले ध्यान दिनुपर्ने कुराहरूलाई आकर्षित गर्ने, बहस गर्ने, छलफल गर्ने र त्यसैमा वाद प्रतिवाद गर्ने र टुङ्ग्याउने, निकास निकाल्ने हामी काम गर्दै आएका छौँ। त्यसैले अब आज पनि निर्धारित कार्यक्रमलाई अगाडि बढाउनको लागि शून्य समय, विशेष समय लगायतका व्यवस्थापकीय योजनामा जानको लागि मान्य सदस्यज्यूहरू आसन ग्रहण गरौँ र शून्य समयमा जनताका विषयहरू उठाउँदै राष्ट्रिय समस्या समाधान गर्दै भर्खरदेखि लिएर योभन्दा अगाडि मान्यज्यूहरूले यही संसदमा उठाउनुभएका कुराहरूलाई हल गर्दै अगाडि बढ्नको लागि म मान्यज्यूहरूलाई आसन ग्रहण गर्न अनुरोध गर्दछु। मान्य सदस्यहरू, यसलाई विशेष समय अन्तर्गत अथवा शून्य समय अन्तर्गत हामी छलफल गर्दै जान सक्छौँ। त्यसले गर्दाखेरि त्यो वातावरण बनाउनको लागि आसन ग्रहण गरिदिनुहोस्, म अनुरोध गर्दछु। मान्य सदस्यहरू, मान्य सदस्यहरूले आफ्नो काम नपाइरहेको मात्रै होइन, मान्य सदस्यहरूका निजी सचिवहरूले पनि काम नपाउनु भएको समेत कुराहरू उठिरहेको छ। त्यसलाई काम दिनको लागि सभा सञ्चालन गर्न अनुशासित ढङ्गबाट मान्य सदस्यहरू बसिदिउँ र विषयमा अन्तर्गत गएर यसका समाधानहरू खोज्दै जाउँ, छलफल गर्दै जाउँ। त्यस कारणले म मान्य सदस्यहरूलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। मान्य सदस्यहरू, आसन ग्रहण गरिसकेपछि निर्धारित विषयमा हामीलाई जान अनुकूल हुन्छ, निर्धारित विषयमा छलफल गर्नलाई अनुकूल हुन्छ। ती विषय अन्तर्गत छलफलहरू गर्दै सभालाई हामी जनताका मत अभिमतहरू राख्ने, वाद प्रतिवादहरू गर्ने, बहस र छलफलहरू गर्ने र छलफलहरूबाट निष्कर्ष निकाल्ने र त्यसलाई कार्यान्वयन गर्नलाई सरकारलाई निर्देशन गर्ने सबै कामहरू गर्न सकिन्छ। मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, म यहाँहरूको ध्यान आकृष्ट गराउन चाहन्छु। मान्य सदस्यहरू, आजको लागि निर्धारित गरिएका सम्पूर्ण कार्यक्रमहरू सूचीबाट हटाइएको कुराको म जानकारी गराउँछु। नम्बर 1। नम्बर 2, मान्य सदस्यहरू, अब अर्को बैठक 2081 साल वैशाख 2 गते आइतबार बिहान 11 बजे बस्ने गरी यो बैठक यहीँ स्थगित हुन्छ।